जय श्रमदान। फेरि एकपल्ट फेरि जय श्रमदान।
इमर्जेन्सी काम पऱ्यो भने म छुट्छु, नभएदेखि हामी प्रायः जसो चाहिँ अहिलेसम्म श्रमदानमा हामी छुटेका छौँ र एउटा गाडी र हामी
साथैमा जित्यौ छे भने जान्छु साथैमा, जान्छु साथैमा, जित्यौ छे भने जान्छु साथैमा।
टन्टलापुर घाममा पनि चाहिँ धेरै धेरै उहाँले ढुङ्गा बोकिराख्नु भएको छ। माथि भएको ढुङ्गा चाहिँ सायद त्यो कम्प्लिट भएर उहाँहरू पारी जाँदै हुनुहुन्छ होला जहाँसम्म लाग्छ। म यहाँ कुराकानी गर्नेछु एकजना यहाँनिर। नमस्कार दर्शक महानुभावहरू, म हुँ विज्ञान राई। तपाईँहरू यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको दृश्य भनेको यति बेला हामीहरू धरानको श्रम संस्कृति पार्कमा छौँ। चाहिँ पुरा माथिबाट ए मेयर साहब माथि हुँदो रहेछ, म त मेयर साहब कहाँ जानुभयो भनेर हेर्दै थिएँ, माथि हुनुहुँदो रहेछ। माथिबाट ढुङ्गा आएर यहाँनिर खिच्न सक्छ होइन। हामी सेफ्टी फर्स्ट, यहाँनिर काम हुँदैछ। यहाँनिर थोरै कुराकानी गर्ने म कोसिस गर्छु। यहाँ डाँडामै आउनु, यहाँनिर ढुङ्गा आएर खिच्ला जस्तो छ।
समूहबाट।
हो, धरानबाट आउनुभयो, ग्रुपै आउनु भएको छ आज?
हजुर, हाम्रो सबै ग्रुप
प्रायः प्रत्येक शनिबार आउनुहुन्छ कि कोही कोही बेला आउनुहुन्छ?
हामी प्राय प्राय आउँछ शनिबार।
यो घामको प्रभाव पनि नगरिकन काम गरिराख्नु भएको छ सबैजना यति होइन। धरानमा श्रम गर्नुपर्छ भनेर हाम्रो यो श्रम संस्कारको, श्रमको संस्कृतिको विकास चाहिँ हर्क साम्पाङले गर्नुभयो।
मेयर साहबदेखि सुरु भएको एकदमै राम्रो लाग्छ, खुसी पनि लाग्छ।
तपाईँलाई कस्तो लाग्छ? हजुर हजुर, तपाईँलाई कस्तो लाग्छ?
एकदमै राम्रो हो।
सधैँ शनिबार आउनुहुन्छ? ए
जस अहिले हामी हाम्रो यो कामले गर्दाखेरि चाहिँ अलिक भ्याएको छैनौँ, यता सक्ने भनेर भ्याउँदा चाहिँ हामी आउँछौँ।
हजुर, जस भ्याउँदाखेरि सधैँ आउनुहुन्छ। आउनको लागि त आफ्नो काम पनि सिद्ध्याउनु पऱ्यो नि होइन, त्यो भएर आउनु पऱ्यो होइन।
हजुर हजुर, त्यो भएर चाहिँ हजुर।
हुन्छ, हस्। त्यो बेला धरानका मेयर हर्क साम्पाङले चलाएको जुन अभियान छ श्रम गर्नुपर्छ भनेर, आज हामीहरू शनिबार आज यो श्रम संस्कृति पार्कमा छौँ, श्रम क्षेत्रमा छौँ। अब प्रत्येक शनिबारै आउनुहुन्छ?
म प्रत्येक त आउनु भ्याउँदिनँ होइन, कहिले कहिले आउँछु, यसो बिराएर आउँछु, तर सधैँ आउनु त अलिक समय न।
हजुर, समय हुँदैन, समय मिलाउनु पऱ्यो होइन।
हजुर हजुर हजुर
यो यत्रो काम भइरहेको छ, म त काम नै देख्छु। यो हाम्रो श्रम संस्कृति पार्क चाहिँ एउटा आयस्रोतको बाटोको रूपमा पनि बनेको छ अहिले होइन।
हजुर।
लाखौँ लाख पैसा पनि चाहिँ अब के अरे इन्ट्री शुल्कबाट चाहिँ उठाइरहेछ। विरोध गर्ने मान्छेहरू, हल्ला गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको खै त्यसमा चाहिँ काम नपाएर जस्तो लाग्छ मलाई।
उहाँहरूको काम छैन, गरिराख्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हवस्।
यो श्रम क्षेत्रलाई पनि विभिन्न भागमा विभाजन गरिएको छ भने आज तारजालीको ग्याभिङ हुँदैछ, ढुङ्गा ओसार्ने काम हुँदैछ। क्यामेराम्यानलाई म उता देखाउन को लागि अनुरोध गर्न चाहन्छु। पर देख्नुहुन्छ ग्याभिङ तार ग्याभिङ जाली भरिरहेको छ भने यहाँ ढुङ्गा बोक्ने मान्छेहरूको लस्कर पनि टन्न देखिन्छ। यता माथिसम्म पनि माथिबाट र तल उता खोलाबाट यहाँनिर चाहिँ ढुङ्गा ल्याएर चाहिँ यहाँनिर खोलामा बाढीले क्षति नपुर्याओस् भनेर चाहिँ यति बेला यहाँनिर ग्याभिङ जाली बनाउनको लागि चाहिँ यहाँनिर श्रमदाताहरू एकदमै चाहिँ टन्टलापुर घाममा पनि काम गरिराख्नु भएको दृश्य देखिराख्नु भएको छ। लागौँ हाम्रा श्रमदाताहरू के भन्नुहुन्छ, यस्तो घाममा पनि काम गरिराख्नु भएको छ, किन काम गर्नुपर्छ, किन चाहिँ हर्क साम्पाङको अभियानमा हामीहरू सहभागी हुनुपर्छ, उहाँहरूको प्रतिक्रिया पनि लिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथै यो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु होला भन्दै लागौँ अब श्रमदातातर्फ।
व्यापारी हाल चाहिँ श्रमदान।
अहिले श्रमदाता हुनुहुन्छ, श्रममा जहिले पनि श्रम अभियानमा तपाईँ जोडिराख्नु भएको छ, तपाईँलाई कस्तो अनुभव छ?
म त रमाइलो लाग्छ यो, किनभने श्रम गर्दाखेरि जिउ पनि फिटनेस हुने, रमाइलो हुने, जनता
काम गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन?
मान्ने राख्छ, अनि साथीभाइसँग भेटघाट हुने, अनि रमाइलो पनि हुने। त्यही त अब यसो यो गरिसकेपछि अरूलाई पनि हामी आएपछि यसो हेर्ने मान्छेलाई पनि जागरुक हुन्छ।
श्रमदाताहरू टन्टालोपुर घाममा पनि चाहिँ बोकी।
नमस्कार हजुर, मेरो जर्नबहादुर राई हजुर।
हजुरको शुभ नाम के होला? यता हजुर काम गर्दै बोलौँ होइन?
म भोजपुरे परेँ हजुर।
कुन ठाउँबाट आउनुभयो?
अहिले धरान 8 हजुर, सामपाङ चोक हजुर हजुर हजुर।
धरान 8बाट? पास गर्दै गरौँ। अनि के छ, टन्टालोपुर घाममा पनि ढुङ्गा बोकिराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
ए हजुर, अब विकास गर्नु पर्यो। यो ढुङ्गो माटो भनेको हाम्रो बाबुबाजेले पनि छुएर हामीलाई खुवाएर ढुङ्गो माटोमा उत्पादन गरेर खुवाएको हो। यही कुराहरू हाम्रो मेयरज्यूले पनि हामीलाई राखेपछि हाम्रो चित्त बुझ्यो र अनि हामी विकासको लागि आउँदैछौँ, हाम्रो छोरा नातिको भविष्यको लागि आउँदैछौँ।
हजुर हजुर हजुर
यहाँ धराने जनता एक भएर विकास देखाउनु पर्यो, कार फराफर गरेर भएन।
हजुर हजुर,
अब एक घरको परिवार भएर बन्नु पर्यो, पार्टीका साथी छोडिदिनु, यहाँ हामी मिल्नु पर्यो, काम गर्नु आउनु पर्यो, काम गर्नु पर्यो।
काम गरौँ, काम गरौँ। जे होस् हाम्रो मेयरको यो अभियान एकदम राम्रो लागेको छ तपाईँलाई।
धेरै राम्रो, धेरै राम्रो।
हस् हस्, धन्यवाद।
अब बाँदरहरू तपाईँको जङ्गलमा, अब हामीले पहिला मकै छर्थ्यौँ, कोदो उनीहरू खान्थ्यो होइन।
हजुर
हामीले खेती गर्नु थालेपछि गाउँमा पसेर हामी नै पाल्दैछौँ बाँदरलाई।
हजुर,
यही किसिमले हाम्रो मेयरज्यूले पनि बार बिहार ल्याएर मेयर चराचुरुङ्गीलाई चाहिँ बास दिनुपर्छ, खानु दिनुपर्छ भन्ने कुरा हामीले राखेर श्रमदान गर्नुहोस् भावी सन्तानले भनेपछि हाम्रो चित्त एकदम गयो, मनले छुएर हामी श्रमदान गर्न आएको छौँ हजुर।
हुन्छ, हस् हस् हस्, धन्यवाद। के गर्दैछन् त्योसँग मलाई सरोकार भएन, तर यहाँनिर तपाईँले देखिराख्नु भएछ यो चारैतिर यहाँ के भइरहेको छ, कुन खालको काम भइरहेको छ, किन भइरहेको छ, कसका लागि भइरहेको छ। एउटा अङ्ग्रेजीमा पढ्दाखेरि WH question भनेर एउटा छुट्टै पार्ट हुन्छ। WH क्वेसनमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला होइन, किन भइरहेको छ, कसको लागि भइरहेको छ, यो के का लागि भइरहेको छ। तर हामीहरूले यो राम्ररी हेरौँ, यो भएको कुरालाई भएको भन्नुपर्छ, नभएको कुरालाई नभएको भन्नुपर्छ। त्यसैले गर्दाखेरि मलाई जसले हर्क साम्पाङको पछि लागेर के पाइस् भन्ने साथीहरूले यो हेर्नु होला एकपल्ट, यहाँ के भइरहेको छ म भन्न चाहन्न। यो भइरहेको के हो तपाईँहरू आफैले बुझ्न सक्नुहुनेछ, बुझ्नुहुनेछ, तपाईँहरू आफैले जान्नुहुनेछ यहाँ किन हुँदैछ भन्ने कुराको बारेमा मैले भनिराख्नै पर्दैन, मैले व्याख्या विश्लेषण गर्नै पर्दैन, तपाईँले देखिराख्नु भएको छ। त्यसैले गर्दाखेरि हामीहरूले जे होस् श्रम गर्नुपर्छ, श्रमबाट चाहिँ मात्र हाम्रो चाहिँ विकास सम्भव छ भन्ने उदाहरण पनि हो यो एउटा। किन भन्दाखेरि खालि बजेट मात्रै मागेर, पैसा मात्रै मागेर चाहिँ हामीहरूले त्यो बजेट पाइनौँ, यो बजेट पाइनौँ भनेर भनिराख्नुभन्दा पनि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ काम गर्नुपर्छ भन्ने उदाहरण रहेको छ।
चारी पातैमा जित्यौ छे भने जान्छु साथैमा, जान्छु साथैमा, जित्यौ छे भने जान्छु साथैमा।
ल यता यता आयो आयो यता आयो,
पानी पातैमा हारे भने पनि लान्छु साथैमा, लान्छु साथैमा, हारे तापनि लान्छु साथैमा।
अरे पनि लाने साथै।
ल यता यता आउनु छिटो छिटो।
धान रोपी सार्छु हार्यौ भने त गोठाला पार्छु, गोठाला पार्छु, हार्यौ भने त गोठाला पार्छु।
ल
मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडाघोपा नमुना मार्गको टोल विकास संस्था अध्यक्ष र 17 नम्बर वडाको वडा कमिटीको स्वतन्त्र नागरिक समाजको सचिव।
हजुर, ए तपाईँ चाहिँ ग्रुपै आउनु भएको छ आज?
हामी हजुर सर, हामी ग्रुपै, हाम्रो ग्याङै आएको, यो सबै हाम्रो ग्याङै अहिले।
ए यो सबै धरान 17 टोल विकास कुन भन्नुभयो?
हजुर,
डाँडाखोपा।
हामी डाँडा घोपा नमुना मार्ग टोल विकास संस्था, म अध्यक्ष सर।
ए तपाईँ अध्यक्ष हुनुहुन्छ। के छ तपाईँहरू प्रत्येक शनिबार आउनुहुन्छ कोही कोही बेला आउनुहुन्छ?
होइन, हामी शनिबार चाहिँ हामी छुट्दै छुट्दैनौँ, इमर्जेन्सी काम पऱ्यो भने म छुट्छु, नभएदेखि हामी प्रायः जसो चाहिँ अहिलेसम्म श्रमदानमा हामी छुटेका छौँ र एउटा गाडी र हामी 17बाट चाहिँ यो शनिबार चाहिँ नछुटाउने नि भनेर हामीले प्रतिबद्ध नि गरे जस्तो चाहिँ गरेका छौँ।
हजुर, प्रत्येक शनिबार श्रमदानमा आइराख्नु भएको छ, काम गर्नुपर्छ भन्ने एउटा तपाईँको मान्यता रह्यो होइन?
हजुर,
यो यसरी प्रत्येक शनिबार प्रत्येक श्रमदानहरू भइराख्दाखेरि हाम्रो धरानलाई हुने फाइदाहरू र बेफाइदाहरू के के हुन् भनिदिनु थोरै।
फाइदा छ। जस्तै यसरी अब आज यत्रोजना मान्छे घरमा बसेर टिभी हेर्थ्यो होला, घुम्न जान्थ्यो होला होइन, वाद विवाद गर्थ्यो होला, झगडा गर्थ्यो होला, कोही चाहिँ अब खाने नखाने चिजहरू खान्थ्यो होला, तर त्यसबाट मुक्त भयो। र जो घरमा बसेर वाद विवाद गर्थ्यो, चोकचोकमा जान्थ्यो, घुम्थ्यो, चाहिने नचाहिने चिजहरू घरमै पनि झगडा हुन्थ्यो होला, घराइसी झगडा, त्यसले त्यो पनि मुक्त गरायो भनेदेखि हामीले देश बनाउनको लागि काम गर्नै पर्ने रहेछ, समाज बनाउनको लागि काम गर्नै पर्ने रहेछ, काम चाहिँ अपरिहार्य रहेछ र समाजमा, बस्तीमा, राष्ट्रमा बजेटको मात्रै आश गरेर चाहिँ काम हुँदैन, श्रमदानले सङ्घर्ष गरेर पनि काम हुँदो रहेछ भन्ने खालको सन्देश जनताले र अङ्गका चौथो अङ्ग गनिएका पत्रकार जीवहरू मार्फत र जनताहरू मार्फत अहिले विश्वमा छलाङ पनि मार्नको लागि सफल भएको छ। त्यसै कारणले गर्दाखेरि काम गर्नु र नगर्नुमा धेरै फरक छ।
हुन्छ, हस्, धन्यवाद।
हवस्।
दर्शक महानुभावहरू, यहाँ तपाईँले यहाँनिर नर्सरी पनि देख्दै हुनुहुन्छ। श्रम अभियानको साथमा वृक्षारोपण पनि चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङको योजनाभित्र, उनको कल्पनाभित्र भएको कुरा हो। त्यसैले गर्दाखेरि बिरुवा चाहिँ किनिराख्नु, यो बिरुवा चाहिँ कहाँ कहाँबाट खोजिराख्नु भन्दा पनि आफैले उत्पादन गर्नुपर्छ भनेर यहाँनिर श्रम संस्कृति पार्कभित्र यो बिरुवाको पनि व्यवस्था गरिएको छ। कुन जातको बिरुवा हो मलाई थाहा छैन। यहाँको कर्मचारी कोही हुनुहुन्छ भने म उहाँलाई सोध्ने अवश्य नै छु र क्यामेराम्यानलाई यता आउन अनुरोध गर्दछु। उता पल्लोपट्टि पनि छ, यता श्रमदाताहरू काम गरिराख्नु भएको छ। आज शनिबार यो टन्टलापुर घाममा यता पनि चाहिँ यहाँ पनि चाहिँ रहेको छ नर्सरी। यो नर्सरी चाहिँ यहाँनिर चाहिँ अघि नै पनि मैले भनिहालेँ, श्रमदान सँगसँगै श्रमदान अन्तर्गतै चाहिँ वृक्षारोपण कार्यक्रम पनि धरान उपमहानगरका चाहिँ मेयरले चलाइराख्नु भएको छ। यसरी चाहिँ यो बिरुवा पनि चाहिँ उत्पादन गरिरहेको छ यहाँनिर।
होइन, ठिकै छ, हामी यत्तिकै सक्छौँ हामी गर्नलाई।
यतिकै सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट, माथिबाट नफाल्नु होला।
होइन, त्यो त हो कि, त्यो त हो, तर पनि अब छँदैछ केही। ल यहाँ खानु पर्यो।
सबैको बनाएर राखौँ न दाजु, बनाएर राखौँ, त्यो काम आउँछ। बनाएर राखौँ न, बेड त सबैको बनाऊ।
बनाउने आँखा त्यही हो मेरो।
मिडियामा पनि हेर्नुहुन्थ्यो होला होइन, यहाँ आएर काम कहिले गरौँ गरौँ भइरहेको थियो होइन। आज चाहिँ भाग्यवश तपाईँले काम गर्ने अवसर पाउनु पाउँदै हुनुहुन्छ। विदेशतिर रहँदाखेरि के छ उहाँका जुन नेपालीहरू भन्छ नि उहाँहरू के भन्नुहुन्छ? यहाँनिर हाम्रो श्रमदाताहरू हुनुहुन्छ, यहाँ एकदमै टन्टलापुर घाममा चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ। उहाँसँग पनि काम गर्दा गर्दै केही बोल्न चाहे। नमस्कार यहाँलाई, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै।
यहाँको शुभ नाम बताइदिनु न।
मेरो निङमा शेर्पा, धरान 7।
हजुर, कहाँबाट आउनुभयो? धरान 7बाट।
हजुर।
यो टन्टलापुर घाममा पनि काम गर्नु परिरहेछ है।
पऱ्यो नि, गर्नु परेन त, पऱ्यो, आफ्नै लागि हो।
हजुर, यो काम हाम्रै लागि, आफ्नै लागि त हो नि होइन? होइन, यो प्रत्येक शनिबार आउनुहुन्छ कि कोही कोही बेला मात्रै आउनुहुन्छ?
हजुर। म त अझ सुरात हो, भर्खर भर्खर नयाँ हो आज सुरात।
ए, आज नयाँ आउनुभयो होइन, धरान 7बाट आउनुभयो।
हजुर हजुर। म इटहरी बसेँ कि, अनि धरान आएको भर्खर हो,
तपाईँले ए धरानमा बसोबास बसाइसराई सर्नुभयो।
भर्खर बसाइसरी आएको इटहरीबाट, अनि सुरात मेरो आजदेखिको।
ए हुन्छ, हस् हस्, धन्यवाद। हामीहरू फेरि अझै यता पछाडि फर्किनु भएको छ, बोल्नु पनि अप्ठ्यारो छ, काम गरिराख्नु भएको छ। हामी ठिकै छ, हामी तलतिर जाउँ। हिँडेको फेरि उता कोका जानु नहुने अरे, धार्मिक कुराहरू के के छ अरे, त्यही भएर आएको।
परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश। खोइ त हौ, खोइ त्यो मासतिर गाउँदैन त। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। साह्रै नै राम्रो, साह्रै राम्रो हो। यसरी मिलेर काम गर्नुपर्छ क्या, मिलेर काम गर्ने हो। बनाऊ हो, त्यो उतापट्टिको सबै लाउनुपर्छ हो, त्यो माथिको ट्याक्कै पारेर, चिकचिकै पारेर।
चालिसको कारणै त्यही हो। अब केही गरेन केही गरेन भन्छ, गरेको गरेन त के त घर जान्छ भन्ने सबैले देखिरहेका छन्, देश विदेशबाट देखिरहेका छन्। अनि त्यो के उनीहरूले एउटा कुराले चाहिँ भन्दाखेरि केही गरेन भन्दाखेरि चाहिँ के देखिरहेको छ नि।
सिङ्गापुर लैजा
गरेको
घर त मलाई मात्रै कि बुढासँग लैजाने भने कहाँ बुढासँग लाने भाइ
परबाट कहाँबाट कहाँबाट जति पनि अनि
सिङ्गापुर लैजाऊ हुँदैछ कि सिङ्गापुर
कुरा खोलाको पानी
कहाँ लान्छ त अनि? लाने हो बुढालाई त कहाँ लान्छ भन्छ नि।
नत्र त्यति गाह्रो छैन।